ठुलो भाँडोमा साना साना भाँडाहरू मजाले छिराउन सकिन्छ, मजाले फिट गर्न सकिन्छ। तर यसको उल्टो मेरो हातको भाँडो, मेरो पासको भाँडो सानो पर्दियो भने त्योभन्दा ठुलो भाँडो मैले भेटाएँ भने त्यसमा छिराउन सक्दिनँ, त्यसलाई फाल्नुपर्ने हुन्छ, त्यसलाई इग्नोर गर्नुपर्ने हुन्छ, त्यसलाई उपेक्षा गर्नुपर्ने हुन्छ। अब पहिल्यै सानो हात पर्यो, ल यही हो त नि भनेर समाइदिए, त्यसपछि ठुल्ठुलो आउन थाल्यो। त्यो के के हो आफै सोच्नुहोस्। त्यो सानो समाइसकेपछि अब ठुलो त त्यहाँ छिर्दैन, अब गर्ने के त भन्नाले बाध्य भएर ठुला ठुला अवसरहरू आउँदै जान्छन् जीवनमा, ठुला ठुला मौका भेटिँदै जान्छन् जीवनमा। त्यो जम्मैलाई हिन्दीमा मन महसुस कर भन्छ, मनलाई बहुत थिचेर मुटुमाथि ढुङ्गा राखेर अनि हाँस्न बाध्य हुन्छ। बेला भएन, अब कुबेला भयो, किनकि बेलैमा ठुलो समात्नु पर्थ्यो, तर मैले के समातेँ? सानो, किनकि सानो सजिलो थियो, पासमा थियो, नजदिकमा थियो, समाइहालेँ। अब यसपछि ठुल्ठुलो आएपछि त्यो सबै चुक्यो। अब यो के के हो भन्ने कुरा कुरो सङ्केत आध्यात्मको हो, तर व्यवहारमा पनि त्यही हुन्छ। 16 वर्षमा बिहे गरेकाहरूको हालत देख्नु भएको छ, 15 वर्षमा बिहे गरेकाहरूको हालत देख्नु भएको छ। अनि त्यो सानो उमेरमा जे अगाडि भेट्टायो त्यसैलाई जोइ बनायो, पोइ बनायो, कोही बनायो, त्योभन्दा बेटर पछि भेटिन्छ क्या। यो म व्यावहारिक कुरा गर्दैछु, मान्छेले खाएको धोकाको कुरा गर्दैछु। पछि के गर्ने, सानो समय हाल्यो पोइको रूपमा, जोइको रूपमा, कोहीको रूपमा, अब ठुला ठुला आउँछ, टुलु टुलु हेर्नु पर्यो। अगाडि बढौँ व्यभिचार हुन्छ, अब पछाडि हटौँ बहुत दुःख लाग्छ। अब यही भोगाइ होइन मान्छेको, सानो सानो कुराहरू समातेर बस्ने मान्छेहरू पछि गएर ठुला ठुला कुरा भेटाउँदा त्यसबाट चुक्नु पर्छ, किनकि सानैमा सम्झौता गर्नुभयो त। यही कुरालाई अझै खुलस्त पार्न ग्यालिलियो गलिलीको एउटा एक्सपेरिमेन्ट, एउटा प्रयोग बुझ्नु जरुरी छ। उनले पिसाको मिनारमाथि चढे अनि दुईवटा ढुङ्गा लगे। अब उदाहरणको लागि एउटा ढुङ्गा 1 क्विन्टलको ढुङ्गा, अर्को ढुङ्गा 1 किलोको ढुङ्गा। त्यो बेला सबभन्दा उँचो इमारत केही थियो भने त्यो पिसा थियो, त्यसकारण त्यो पिसामै लग्नु पर्थ्यो, अरू बिल्डिङ थिएन। त्यो हाइटबाट 1 क्विन्टलको ढुङ्गा र 1 किलोको ढुङ्गा खसाले। अब तपाईँ आफै सोच्नुहोस्, यदि तपाईँले विज्ञानमा पढ्नु भएको छ भने तपाईँसँग एन्सर अलरेडी छ, यदि पढ्नु भएको छैन भने अब सोच्नुहोस्, दुईवटा हातमा भनौँ उदाहरण 1 क्विन्टल 1 किलो। अब 1 क्विन्टल त एउटा हातलाई समाउँदैन भन्ने तर्क नलगाउनुहोस्, यो उदाहरण हो। 1 किलो र 1 पाउ भनेर सम्झे पनि हुन्छ। यसरी चाहिँ खसाल दिँदा कुन ढुङ्गा जमिनमा ठोकिन्छ पहिला? तपाईँले विज्ञान पढ्नु भएको छ भने त्यो जवाफ तपाईँसँग छ, बोल्नै परेन, यो आफ्नो जवाफ होइन, आफ्नो एक्सपेरिमेन्ट पनि होइन, पढेको कुरा हो। त्यसकारण मैले यस्तो पढेको छु भनेर बुझ्नुहोस्। होइन पढ्नु भएको छैन साइन्समा भने कम्तीमा तपाईँको जवाफ के हुन्छ? अधिकांश मान्छेको ठुलो ढुङ्गा पहिला खस्छ, होइन र? कसैलाई सानो पनि लाग्ला, ठिकै छ, कसैलाई सानो कसैलाई ठुलो लाग्ला, तर विज्ञान पढेकाहरूले यो जवाफ बुझिसकेको छ। न सानो पहिला खस्छ जमिनमा ठोकिन्छ, न ठुलो, दुवै एकसाथ पुग्छ। That's the science.
Can you imagine it? बहुत गम्भीरताका साथ सोच्नुहोस्, नभए यो धेरै ठुलो कुरा होइन। आफ्नै घरमा गएर दुईवटा ढुङ्गा, एउटा 1 किलो अर्को 1 पाउ हातमा लिएर खसालिएर आफैले एक्सपेरिमेन्ट गर्दा केही फरक पर्दैन। यो बहुत गाह्रो एक्सपेरिमेन्ट होइन, बहुत गाह्रो प्रयोग होइन यो। घरैमा कौसीमा गएर गर्दा हुने कुरा। अनि ढुङ्गा खस्यो, खस्दाखेरि दुवै एकसाथ पुग्यो। त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो, किनकि कल्पना गर्दा त अब ठुलो पहिला खस्नुपर्छ, किनकि ठुलो बढी भारी हुन्छ, त्यो त भन्नु पर्दैन, ठुलो बढी भारी हुन्छ। अथवा 1 क्विन्टल भनेको 1 किलोको अगाडि त 100 गुणा भारी भइसक्यो, होइन र? तर पुग्ने बेलामा दुवै बराबर एउटै समयमा पुग्छ। यो विज्ञान हो, यो प्रकृतिको नियम हो। यसलाई अलि मिठो भाषामा भन्दा यो विधि विधान हो। के हो रे? यो विधि विधान हो। यो एक्सपेरिमेन्ट गर्ने मान्छेले यसरी सत्य पत्ता लगाउँछन्, नगर्ने मान्छेले जो एक्सपेरिमेन्ट गर्दैनन्, खालि अरूको कुरालाई टिपेर बाँच्छन्, उनीहरूलाई सत्य कहिले पनि थाहा हुँदैन। किनकि अरूले पत्ता लगाएको सत्य त अरूको सत्य हो नि, तपाईँको हो र? सित्तैमा सत्य कहाँ पाइन्छ? आफैले पत्ता लगाउनु पर्छ सत्य। सत्य अरूले पत्ता लगाएको सत्य तपाईँको लागि झुट हुन्छ, यो कुरा याद राख्नुहोस्। उसको लागि सत्य हो, मेरो लागि सत्य हुँदैन त्यो। त्यसकारण हरेक मान्छेले आफ्नो सत्य आफैले पत्ता लगाउनु पर्छ। यहाँ परम सत्यको कुरा गरिएको होइन, परम सत्य त सबैको एउटै हुन्छ, यो इन्डिभिजुअल सत्य हुन्छ। जसरी आँखा नभएको मान्छेको लागि संसारमा प्रकाश हुँदैन, सत्य होइन उसको लागि, उसको अनुभव हो, उसको सत्य हो। तर मेरो लागि त्यो सत्य हो होइन। म आँखा देख्छु, त्यसकारण मेरो लागि संसारमा कलरै कलर छ। तर दृष्टिविहीनको लागि यो कुरा सत्य कि असत्य? असत्य हुन्छ। त्यसकारण एकजना मान्छेको सत्य अर्को मान्छेको झुट हुन सक्छ। त्यसैले अरूको सत्य, यो उधारो सत्यले काम चल्दैन। यो गीता, यो कुरान, यो वेद, यो शास्त्र, यो जम्मै उधारो सत्य हो, तपाईँको होइन त्यो। त्यसकारण जिन्दगीभर गीता पढे पनि मान्छे ज्ञानी बन्दैन, जिन्दगीभर बाइबल समाते पनि मान्छे जिजस बन्दैन, जिन्दगीभर कुरान पढे पनि मान्छे मोहम्मद बन्दैन। किनकि कुरान मोहम्मदले देखेको सत्य हो, तपाईँले देखेको सत्य होइन क्या। गीता कृष्णले देखेको सत्य हो, तपाईँले देखेको हो र त्यो? बाइबल जिजसले देखेको सत्य हो, तपाईँले देखेको हो र त्यो? धूप में निकलो, घटाओं में नहा कर देखो। धूप में निकलो, घटाओं में नहा कर देखो। जिंदगी क्या है किताबों को हटा कर देखो। जिंदगी क्या है किताबों को हटा कर देखो। बाइबललाई हटाओ, कुरानलाई हटाओ, गीतालाई हटाओ, पुराणलाई हटाओ। भनाइको मतलब के? सत्य आफैले साक्षात्कार गर भनेको होइन। बहुत गम्भीर कुरा भने क्या हो? किनकि सबैले गीता पढ, गीता पढ, गीता पढ भन्छ, बाइबल समाउ, बाइबल समाउ, बाइबलमा सबैको एन्सर छ भन्छ, कुरान पढ दिनको 3-4 पटक सके भन्छन् सबैले। म भन्छु सबै हटाइदियो, किनकि त्यो तपाईँको सत्य होइन क्या। यसको मतलब त्यो नपढ्नु भनेको होइन, त्यसले तपाईँलाई सत्य दिँदैन भनेको मात्रै हो। ए मोहम्मदले सत्यलाई यसरी देखे भनेर बुझ्नलाई कुरान पढ्दा फरक परेन, ए जिजसले सत्यलाई यसरी बुझे भनेर बुझ्नको लागि बाइबल पढ्दा फरक भएन, कृष्णले सत्यलाई यसरी देख्नुभयो भनेर बुझ्नलाई गीता पढ्दा फरक भएन। तर त्यसरी पढेर तपाईँ कृष्ण हुँदैन, कोही पनि भएन। बरु कट्टर हुन्छ, कृष्ण हुँदैन। कट्टर भएपछि युद्ध मात्रै हुन्छ। ती रुख जो तुफानमा बहुत ठुल्ठुलो तुफान आउँछ नि, आँचपुछ हुन्छन् ती रुखहरू, जो सबभन्दा बढी कडा हुन्छ, जो लचिलो छ त्यो बाँच्दैन। धेरै धर्मशास्त्र पक्ड्ने मान्छेहरू, धर्मशास्त्र मात्र होइन, कुनै पनि शास्त्र, चाहे त्यो डास क्यापिटल होस् या कम्युनिस्ट मेनिफेस्टो होस्, कुनै पनि सिद्धान्तका ठेलीहरू पक्ड्ने मान्छेहरू जहिले पनि कट्टर भइदिन्छ। त्यो मुक्ति होइन, त्यो बन्धन हो। त्यो बाँच्ने ज्ञान होइन, बेच्ने ज्ञान हो। कोही कम्युनिस्ट मेनिफेस्टोमा टेकेर प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, त्यसको लागि त काम लाग्छ, तर बाँच्नको लागि त्यो काम लाग्दैन क्या, भित्रको अन्तर जगतको लागि। त्यसैले धूपमा निक्लो। धूप भनेको के? धूप बाल्ने धूप भनेको होइन, घाम। धूपमा निक्लो, बाहिर निस्कनु। घटाउमा नहाकर देखो, ऊ पानी बर्सिरहेको छ, नहाएर हेर, किनकि त्यसले धेरै सिकाउँछ जीवनका सत्यहरू। वैज्ञानिकहरूले सत्य त्यसरी नै पत्ता लगाउने होइन र, एक्सपेरिमेन्ट गरेर। धूप में निकलो, घटाओं में नहा कर देखो, जिंदगी क्या है किताबों को हटाकर। जिन्दगीलाई किताबले निर्धारण गर्दैन क्या, कुनै पनि किताबले। अब यो विकाशानन्दको बोली पनि किताब बन्छ भने त्यसले पनि निर्धारण गर्दैन। You have to discover. ए विकाशानन्दले सत्यलाई यसरी देखे भनेर बुझ्नलाई मात्रै हो।